ल, आजको क्लासमा हामीले BBS fourth year finance group अन्तर्गत कर्पोरेट फाइनान्स पढ्छौँ। यो कर्पोरेट फाइनान्सको आज चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टर पढ्छौँ, जुन चाहिँ ओल्ड सिलेबस र न्यू सिलेबस दुवैको लागि बराबर महत्त्वपूर्ण छ। बुझ्नुभयो नि? आजको क्लास छ नि यो ओल्ड र न्यू दुवैको लागि हो। अब हिजो आज यस जसरी चलिरहेछ, ओल्ड न्यू दुइटैमा कम्बाइन्ड रूपमा भएको च्याप्टर नै चलिरहेछ खासमा। र आज पढाइ हुने टपिक भनेको चाहिँ financial planning and forecasting. Financial planning and forecasting, यो वित्तीय योजना तथा पूर्वानुमान। ल, यो चाहिँ आजको टपिक हो। यो टपिक ओल्ड सिलेबस र न्यू सिलेबस दुवैको लागि बराबर महत्त्वपूर्ण र दुइटैले अध्ययन गर्नुपर्ने हो। र यो टपिकको लागि आवश्यक पर्ने फर्मुलाहरू, सरी क्वेसनहरू तपाईँको ग्रुपमा आइसकेको छ र तपाईँसँग ओल्ड is gold पनि छ। पुरानो हुनुहुन्छ भने पुरानो, नयाँ हुनुहुन्छ भने नयाँ, है। पुरानो हुनुहुन्छ भने पुरानो, नयाँ हुनुहुन्छ भने नयाँ हेर्न सक्नुहुन्छ। ओल्ड सिलेबसमा आधारित या पार्सियल स्टुडेन्टहरूको च्याप्टर 8 मा छ financial planning and forecasting. New सिलेबसमा आधारितहरूको चाहिँ च्याप्टर 6 मा छ फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ। हेर्ने है। ल, यो पढ्छौँ। अब फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ नाममै छ, वित्तीय योजना तथा पूर्वानुमान। हामीले व्यवसाय सञ्चालन गर्दा पैसा चाहिन्छ, थाहा छ? पैसा चाहियो, पैसा बिना त छैन, सब संसार अधुरो छ। अब त्यो पैसा ल्याउनको लागि कहाँबाट पैसा ल्याउने हो अनि कति पैसा ल्याउने हो भन्ने कुरा हामीले क्यालकुलेसन गर्ने हो है। कहाँबाट पैसा ल्याउने हो, कति पैसा ल्याउने हो भनेर क्यालकुलेसन गर्ने हो। अनि त्यो भन्दै गर्दा कहिले पैसा ल्याउने हो भन्ने कुरा पनि थाहा पाउन आवश्यक हुन्छ। कति पैसा ल्याउने हो ठिक छ, कहाँबाट ल्याउने हो ठिक छ, र कति ल्याउने हो भन्ने त थाहा पाउनु पर्यो। जति पायो त्यति ल्याएर त भएन। अनि कति ल्याउने हो भन्नको लागि हामीले यहाँनिर क्यालकुलेसन गर्छौँ यो च्याप्टरमा है, कति ल्याउने भनेर। या त एडिसनल फन्ड निडेड कति हुन्छ भनेर चाहिँ क्यालकुलेसन गर्ने हो। बाहिरबाट ल्याउने पैसालाई एडिसनल फन्ड भन्छौँ नि, एडिसनल कि एडिसनल मनी कति चाहिँ निडेड छ र त्यो चाहिँ कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्छौँ। अब यसमा बुझ्नुपर्ने कुरा टर्महरू हुन्छ कि केही एउटा दुईटा टर्महरू हरेक च्याप्टरमा छुट्टा छुट्टै। अब यहाँनिर हामीले यो च्याप्टरमा दुईटा टर्म बुझ्छौँ, spontaneous assets and spontaneous liabilities है। त्यो स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस लायबिलिटिज बुझ्यौँ भने अरू कुरा गर्दै जाउँला। ग्रुपमा क्वेसन अर्कै छ, फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङको क्वेसन छैन र? होला, फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङको क्वेसन छैन र? कुन क्वेसन छ हेर्नुहोस् त। फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङको क्वेसन छैन होला नि, खै म हेरेँ है त, छ होला नि, छ, त्यही हो, हेरौँ न हेरौँ, त्यही छ। क्यापिटल स्ट्रक्चरको छ भनेर कसले भन्यो? कसले भन्यो? कसले भन्यो क्यापिटल स्ट्रक्चर? कसले भन्यो क्यापिटल स्ट्रक्चर छ भनेर? ल छैन भने आफ्नो ओल्ड is गोल्डमा हेर्नुहोस्, छन चाहिँ त्यही छ, छन चाहिँ त्यही छ। च्याप्टर 7 होइन, च्याप्टर 6 हो, फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ, नयाँ सिलेबसको। पुरानो सिलेबसको च्याप्टर 8 हो, बुझ्नुभयो? र क्वेसन त्यहाँ छैन भने आफ्नो ओल्ड is गोल्डमा हेर्नुहोस्, र त्यहाँ छ, अब त्यो छैन भन्ने कुरै भएन। Chapter 6 financial planning and forecasting, chapter 6 को क्वेसन हो, हेर्नुभयो? र छैन भने यहाँनिर हेर्नुहोस्, च्याप्टर 6 न्यू सिलेबसमा, ओल्ड सिलेबसमा आधारितले ओल्डमा पनि हेर्नुहोस् है। ल, अब कुरा गर्छौँ हामी पहिला स्पोन्टेनियस एसेट्स एन्ड स्पोन्टेनियस लायबिलिटिजबाट। स्पोन्टेनियस एसेट्स, स्पोन्टेनियस एसेट्सलाई ए स्टारले जनाउँछौँ। जसरी अब टर्महरू बुझ्दै गर्दा पहिला यसको मिनिङ बुझ्ने है, अनि मिनिङ बुझ्यो भने त्यसपछि पछि स्पोन्टेनियस एसेट्स जहाँ जहाँ आउँछ सरसरी सहज हुन्छ। अहिले चाहिँ टर्म नै बुझेन, फेरि पछि कन्फ्युजन हुन्छ। सो स्पोन्टेनियस एसेट्स चाहिँ के हो त्यो बुझ्ने।
है। स्पोन्टेनियस एसेट्स के हो बुझ्ने। स्पोन्टेनियस एसेट्स भनेको कस्तो कुरा हो भने सेल्ससँग बढ्यो स्पोन्टेनियस एसेट्स बढ्छ, बढाउनु पर्छ। सेल्स घट्यो स्पोन्टेनियस एसेट्स घट्छ। यो सेल्ससँग प्रपोर्सन हुने एसेट्सलाई स्पोन्टेनियस एसेट्स भन्छौँ, बुझ्नुभयो? सेल्स बढ्यो स्पोन्टेनियस एसेट्स बढ्यो, सेल्स घट्यो स्पोन्टेनियस एसेट्स घट्यो। उदाहरणको लागि जस्तो यसको सजिलो इक्जाम्पल ध्यान दिनुहोस् है। एउटा सानो म कुरा गरेँ, एउटा सानो कुरा जस्तो यो चाहिँ के छ त भन्दाखेरि टेबल एउटा सानो है। ल यो एउटा क्लासरुम हो, ध्यान दिनुहोस् है। स्पोन्टेनियस एसेट्स बुझ्ने, यो चाहिँ पछि क्यालकुलेसनको क्रममा पनि चाहिन्छ। यो एउटा क्लासरुम हो, यो के हो त? एउटा क्लासरुम हो, यो एउटा क्लासरुम है। यो क्लासरुममा डिफ्रेन्ट डिफ्रेन्ट सिटहरू छ। यो सिटमध्ये तपाईँ आफ्नो एउटा कुनै सिटमा बस्नुभएको छ, ध्यान दिनुहोस् है। तपाईँ कुनै सिटमा बस्नुभएको छ, मानौ यो अहिले हेर्दाखेरि केलाई चाहिँ सेल्स मानौँ भने स्टुडेन्ट जस्तो कलेजको लागि या ट्युसन सेन्टरको लागि या कसैको लागि पनि स्टुडेन्टहरू के हो त? कस्टमर हो, हैन? स्टुडेन्टहरू हो नि कस्टमर। स्टुडेन्ट के हो? कस्टमर हो। ल पुरै कस्टमरहरू प्याक छ। यी यहाँ चाहिँ एकजना, यहाँ एकजना, यहाँ एकजना, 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 हरेकमा प्याक छ। हेर्नुहोस् है, हरेकमा प्याक छ। ध्यान दिनुहोस् है, हरेकमा प्याक छ। यहाँ कहीँ तपाईँ हुनुहुन्छ, कहीँ अर्को छ, कहीँ को छ, कहीँ तपाईँको साथी, कहीँ तपाईँको अर्को मान्छे, त्यसरी पुरै प्याक छ। यो अब तपाईँ यो क्लासरुम प्याक भयो। यो क्लासरुम प्याक भइसकेपछि अब चाहिँ मानौ न यो चाहिँ क्लासरुम प्याक भयो, तर यही क्लासमा बसेर कसैलाई पढ्न मन लाग्यो है, कसैलाई पढ्न मन लाग्न सक्छ। यो बिबिएस फोर्थ इयरको क्लासरुम हो। यो कसको क्लासरुम? बिबिएस फोर्थ इयरको क्लासरुम हो, बिबिएस फोर्थ इयरको। अब यो चाहिँ यो बिबिएस फोर्थ इयरको क्लास प्याक भइसकेको छ, तर बिबिएस फोर्थ इयरमा पढ्न मन लाग्यो। यो क्लासको नाम चाहिँ क्लास ए थियो है, क्लास ए अर्थात् रुम नम्बर ए हुन सक्छ नि, यो थियो। अब यहाँनिर कतिजना विद्यार्थी हुनुहुन्छ? 1 2 3 4 5 5 1 2 3 4 5 25 जना विद्यार्थीले भरिएको छ यही ठाउँमा। अब 25 पछि 5 जना नयाँ विद्यार्थी आउँदा बित्तिकै के गर्नुपर्छ? 5 जना नयाँ विद्यार्थी आउँदा बित्तिकै के गर्नुपर्छ? यो 5 जना नयाँ विद्यार्थी आउँदा बित्तिकै यो क्लासरुममा अट्दैन। अब नयाँ क्लासरुम लग्नुपर्छ, रेन्टमा लिजमा लग्नुपर्छ, हैन? भन्नुको मतलब यो चाहिँ के भयो त? यो रुमलाई एसेट्स मानौँ, यो 5 जना चाहिँ सेल्स मानौँ। यदि यो अलिकति बढ्दा बित्तिकै अब एसेट्स बढाउनु पर्यो, रुम 2 चाहियो, यता अर्को रुम लग्नु पर्यो है, रुम अर्को लग्नु पर्यो, ठिक छ। यो रुम लग्नु पर्यो, यो रुममा आफ्नो सेट छ, कति छ त्यहाँ चाहिँ युज गर्नु पर्यो। अब यहाँनिर अर्को कुरा बुझ्ने, यो रुम छ नि, यो रुम पनि एउटा निश्चित समयसम्म स्पोन्टेनियस एसेट्स हुँदैन। जस्तो अब मैले अहिले भनेको अनुसार हेर्ने हो भने है, 1 2 3 4 1 2 3 4 5, ल 1 2 3 4 5। अब यहाँनिर 5 जना विद्यार्थी हुनुभयो भने 5 जना भयो, ल 5 जना बस्नुभयो। अब अहिले यो एसेट्स स्पोन्टेनियस एसेट्स होइन, अघि यो एसेट्स स्पोन्टेनियस एसेट्स थियो, अहिले छैन, तर 25 जनाको सिट हो। अब भरिँदै जानुभयो, अरू 20 जना 20 जना 20 जना आउनुभयो, अरू 20 जना आउनुभयो, टक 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 भरियो, टक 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 भरियो। अब 20 जना आइसकेपछि यही एसेट्स स्पोन्टेनियस एसेट्स हुन्छ। त्यो भएर एउटै एसेट्स पहिला स्पोन्टेनियस एसेट्स हुँदैन, जब उसको अप्टिमम युज हुन्छ अर्थात् म्याक्सिमम युज हुन्छ, पुरै युज हुन्छ, युज भइसकेपछि के हुन्छ त? स्पोन्टेनियस एसेट्स हुन्छ। अब मेन बुझ्ने भनेको सेल्ससँग परिवर्तन हुने एसेट्स चाहिँ स्पोन्टेनियस एसेट्स हो, बुझ्नुहोस् है। सेल्ससँग परिवर्तन हुने एसेट्स स्पोन्टेनियस एसेट्स हो। क्लियर छ? स्पोन्टेनियस एसेट्सको इक्जाम्पल बुझियो? बुझियो कि बुझिएन? स्पोन्टेनियस एसेट्सको इक्जाम्पल बुझियो कि बुझिएन? बुझिएन भने अर्को इक्जाम्पल, ल यो पठाओ, पठाओ सर्भिस थाहा छ हैन? अब पठाओ, अब पठाओमा के भयो भन्दाखेरि यो बाइकहरू छ, कतिवटा बाइक छ? दुईटा बाइक छ अहिले। ल यो एउटा, ल, यो कार मान्नु, ल दुईवटा भ्यान छ नै पठाओको। अब यसै गरी तपाईँहरू दुईजना प्यासेन्जर हुनुभयो, पहिला चाहिँ एकजना प्यासेन्जर हुनुहुन्छ, एकजनालाई उसले आफ्नो सर्भिस सेल्स गर्नको लागि आफूसँग भएको दुईटा भ्यान छ, दुईजनालाई बेच्न सक्थ्यो। एकजना छ यो यसमा बस्नुहुन्छ, यहाँ ड्राइभर छ, यहाँ तपाईँ बस्नुहुन्छ, टक्कै यहाँ ट्राभल गर्नुहुन्छ, सक्यो है। यो अवस्थामा यो पठाओको यो एसेट्सहरू स्पोन्टेनियस एसेट्स होइन। तर जब तपाईँको अर्को साथीले अर्को गाडी रिजर्भ गर्छ र यो साथी चाहिँ तपाईँको अर्को साथी यहाँनिर बस्यो र हिँड्यो, यति अवस्थामा यदि अर्को एकजना मान्छेले अर्डर गर्न खोज्यो भने त्यति बेला पाउँदैन गाडी। यति बेला उसँग भएको भेहिकलहरू जति छ त्यो चाहिँ स्पोन्टेनियस एसेट्स हो। किनभने एउटा नयाँ अर्डर आउँदा बित्तिकै, एउटा नयाँ सर्भिस सेल्स गर्दा बित्तिकै आफूसँग भएको एसेट्सले पुग्दैन, नयाँ एसेट्स चाहियो, अर्को भेहिकल पर्चेज गर्नै पर्यो, अरू विकल्प छैन। बुझियो? यति कुरा हो। ल बुझियो? स्पोन्टेनियस एसेट्स क्लियर छ? स्पोन्टेनियस एसेट्स, स्पोन्टेनियस एसेट्स बुझियो? स्पोन्टेनियस एसेट्स, हेलो हेलो बुझियो? स्पोन्टेनियस एसेट्स भनेको के रहेछ अब गर्न सकिन्छ? प्रिन्टरको इक्जाम्पल हो, प्रिन्टरको इक्जाम्पल त्यो छ, प्रिन्टरको इक्जाम्पल छ। जस्तो यो एउटा प्रिन्टर छ, यो एउटा प्रिन्टर छ, ल यो एउटा प्रिन्टर भयो। यो प्रिन्टरले आजको दिनमा, आज कति गते हो? 5 गते, 5 गते एक दिनमा चाहिँ यसले कति प्रिन्ट गर्न सक्छ भने मानौ न उदाहरणको लागि 10,000 कपी मात्रै प्रिन्ट गर्न सक्छ है। यति कपी प्रिन्ट गर्न सक्छ। तपाईँहरू अब रिसर्चको एउटा रिसर्च पेपर तयार गर्नुपर्छ तपाईँले, त्यसको लागि तपाईँले म प्लस मेरो केही 40-50 जना साथीहरूको पनि गराउँछु भन्नुभयो, प्रिन्ट गर्दा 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 10,000सम्म प्रिन्ट गर्न सक्नुहुन्छ। एक दिनमा 10,000सम्म तपाईँको यही प्रिन्टरले काम गर्छ। यो प्रिन्टरको नाम प्रिन्टर ए हो, प्रिन्टर ए हो। तपाईँले 10,000 कपी यसले प्रिन्ट गर्न सक्नुहुन्छ। तर अब 10,000 प्रिन्ट गर्दासम्म यो स्पोन्टेनियस एसेट्स होइन। तर जब तपाईँले 10,500 कपी प्रिन्ट गर्नुपर्छ नि, 10,500 कपी प्रिन्ट गर्नुपर्छ, यति बेला 10,000 त यबाट गर्ने हो, एडिसनल 500 को लागि यसले दान्दैन। यति बेला तपाईँले ठाउँको ठाउँ के गर्नु पर्यो त? नयाँ प्रिन्टर पर्चेज गर्नु पर्यो। अब अघि 10,000 वा 10,000 भन्दा कमसम्म प्रयोग गर्दाखेरि यही एसेट्स स्पोन्टेनियस एसेट्स थियो। अब 10,000 भन्दा बढी प्रिन्ट गर्दाखेरि स्पोन्टेनियस एसेट्स भयो। के भयो त? यो स्पोन्टेनियस एसेट्स भयो है। योभन्दा कम हुँदा स्पोन्टेनियस एसेट्स थिएन, अब 10,000 भन्दा बढी हुँदा बित्तिकै यो स्पोन्टेनियस एसेट्स भयो। अनि 500 चाहिँ यसले प्रिन्ट गर्यो। अब 500 प्रिन्ट गर्यो, यसको क्षमता पनि त्यही 10,000 हो भने 9,500 बाँकी छ। अब 9,500 हुँदासम्म यो स्पोन्टेनियस एसेट्स होइन, तर जब यो 9,500 कम्प्लिट प्रिन्ट गर्छ अनि उसको क्षमता अनुसार आफ्नो क्षमता फुल युटिलाइज छ भने यही एसेट्स फेरि स्पोन्टेनियस एसेट्स हो। अब स्पोन्टेनियस एसेट्समा योभन्दा धेरै यो वर्षको लागि कुरा हुँदैन। ल, फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङमा स्पोन्टेनियस एसेट्स सेम। अब स्पोन्टेनियस एसेट्स भनिसकेपछि अब यो चाहिँ केले जनाउने भन्ने कुरा गरौँ है। स्पोन्टेनियस एसेट्सलाई ए स्टारले जनाइन्छ। अब कसरी चिन्ने हो स्पोन्टेनियस एसेट्स, थोरै कुरा गरौँ है। कसरी चिन्ने त स्पोन्टेनियस एसेट्स होइन? स्पोन्टेनियस एसेट्स भनेर कसरी चिन्ने? ल ध्यान दिनुहोस् है, ए स्टारले जनाइन्छ, थाहा भयो। अब क्वेसन साइलेन्स छ, क्वेसन साइलेन्स छ भने all assets are spontaneous assets है। All assets are spontaneous assets, spontaneous assets, all assets are spontaneous assets है। क्वेसन साइलेन्स छ भने all assets are spontaneous assets. Question silence छैन भने अझै यसलाई अर्को हेर्न सक्नुहुन्छ, full capacity use भएको अवस्थामा स्पोन्टेनियस एसेट्स हो। मैले भनिसकेँ बार बार, एउटा मात्रै होइन, 50वटा इक्जाम्पल भनिसकेँ होइन। एउटा चाहिँ फुल क्यापासिटी युज भएको छ भने त्यो स्पोन्टेनियस एसेट्स हो, सकिहाल्यो है। अब सिमिलरली स्पोन्टेनियस ल्याबिलिटिजको कुरा गर्छौँ, यसै गरी स्पोन्टेनियस ल्याबिलिटिजको कुरा गर्छौँ। ल let's start spontaneous liabilities. Spontaneous liabilities, spontaneous liabilities, spontaneous liabilities पनि कुरा सेम हो, मिनिङ सेम हो है, मिनिङ सेम हो, कुरा सेम हो। Spontaneous liabilities was denoted by L star है। ल एल स्टारले स्पोन्टेनियस ल्याबिलिटिजलाई जनाउने र अब कसरी निकाल्ने त एल स्टार भन्दाखेरि यो चाहिँ डिफाइन्ड छ, जस्तो एल स्टार, ओहो वेटिङमा रहेछ जनताहरू। अब एल स्टार चाहिँ डिफाइन छ, यो चाहिँ जस्तो हामीले all assets are spontaneous assets भन्छ चाहिँ all liabilities are not spontaneous liabilities है, सबै लायबिलिटिज चाहिँ स्पोन्टेनियस लायबिलिटिज होइन। अब यो चाहिँ तपाईँले मैले अहिले लेखिदिन्छु, लेखिसकेपछि तपाईँले ठाउँको ठाउँ याद गर्नुपर्छ। यदि अहिले ठाउँको ठाउँ याद भएन भने पनि एकछिनमा मैले यहाँ भन्दै गर्दा चार पाँचचोटि भन्छु, तपाईँले ठाउँको ठाउँ याद गर्नुपर्छ। एउटा छ एक्युरल्स, अर्को छ क्रेडिटर्स है, accruals, creditors, bills payables, bills payables, bills payables. त्यसपछि छ अर्को चाहिँ हाम्रो account payables, account payable, account payable. अनि अर्को छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। ल यति चाहिँ मेनली मुख्य पर्ने यति हुन् है। अब यहाँनिर कतिवटा देख्नुभयो? Accruals, creditors, bills payables, account payable, outstanding, अर्थात् एएबिसिओ है, एएबिसिओ, यो तिनवटा के अरे पाँचवटा कुराहरू पर्छ। एएबिसिओ है, बुझ्नुभयो नि, एएबिसिओ है। ल बुझ्नुभयो, एएबिसिओ याद गर्नुहोस् है, एएबिसिओ यिनी कुराहरू के पर्छ त? अरू यो स्पोन्टेनियस लायबिलिटिज याद गर्नुहोस् त। इन्स्टेन्ट एएबिसिओ, ए पछि बी आउँछ, बी पछि सी आउँछ, एबिसी भइहाल्यो, एबिसी भइहाल्यो, ए र ओ थप्नु, अर्थात् ओए भन्नुहोस्, जे भन्नुहोस्, याद चाहिँ गर्नुहोस् है, के भन्नुहुन्छ मतलब छैन, याद हुनु पर्यो। एबाट एक्युरल्स, एबाट अकाउन्ट पेबल, बीबाट बिल्स पेबल्स, केबाट नट के, सीबाट क्रेडिटर्स, ओबाट आउटस्ट्यान्डिङ एक्सपेन्सेस। तर नोटमा मैले यहाँनिर नोट भनेर लेखेँ, नोट भनेर नोट्स पेबल्स पर्दैन, नोट्स पेबल्स पर्दैन। यो फेरि किन लेखेको भने नपर्ने कुरालाई किन लेखेको भन्दा यहाँनिर तपाईँ झुकिन सक्नुहुन्छ, बिल्स पेबल्स छ, अकाउन्ट पेबल्स छ, पेबल्स पेबल्स आउँदा झ्याप्पल चाहिँ नोट्स पेबललाई पनि लाग्न सक्छ, नोट्स पेबल्स चाहिँ पर्दैन। कहाँ पर्दैन भनेको, नोट्स पेबल्स कहाँ पर्दैन भनेको थाहा भयो? नोट्स पेबल्स केमा पर्दैन? नोट्स पेबल्स चाहिँ कहाँ पर्दैन भनेको, नोट्स पेबल्स केमा पर्दैन भनेको थाहा छ? नोट्स पेबल्स केमा पर्दैन? नोट्स पेबल्स केमा पर्दैन? नोट्स पेबल्स केमा पर्दैन? हो, स्पोन्टेनियस लायबिलिटिजमा नोट्स पेबल्स पर्दैन। अब कसले मैले किन भने बुझ्नुभयो नि, बिल्स पेबल्स छ, अकाउन्ट पेबल छ, अब पेबल पेबल छ, सो नोट्स पेबल्स पनि पेबलकै साथी होला, नोट्स पेबल्स पनि भनेर लाग्न सक्छ। यो स्पोन्टेनियस लायबिलिटिज होइन। ल यति कुरा चाहिँ स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस लायबिलिटिज छुट्याउनमा हामीले लगभग 20 मिनट लगायौँ। अब फर्मुलामा जान्छौँ, अब अलिकति फर्मुलामा जान्छौँ। अब फर्मुलामा जानु पूर्व यहाँनिर एउटा कन्फ्युजन हुने कुरा छ, त्यो कुरा पनि फर्मुला सँगसँगै गरौँ ल। Let's start. अब फर्मुला अहिलेसम्म हामीले फर्मुला गरेको छैनौँ, याद भयो? स्पोन्टेनियस लायबिलिटिज याद भयो? एबिसी ए हो, याद भयो? एबिसी हो, याद भयो? याद भयो कि भएन? एबिसी हो, याद भयो? खै यस इन्स्टेन्ट याद होस्, त्यो भोलि याद हुने कुरै छैन नि, भोलि त बाँचिन्छ मरिन्छ भरोसै छैन जिन्दगीको। अहिले याद भयो कि भएन? एबिसी हो, भयो बस। ल अब अगाडि जाउँ। अब चाहिँ यहाँनिर अलिकति फर्मुला छ होइन, धेरै फर्मुला छैन यहाँनिर, काटाकुट्टा अलिकति मात्रै हो। ल यहाँनिर फर्मुला लेखौँ। ल फर्मुला है त, ल फर्मुला अलिकति थोरै दुई चारवटा फर्मुला छ, मजासँग फर्मुला लेखौँ। ल फर्मुला, ल फर्मुला है। अब फर्मुलामा एट फर्स्टमा स्टार्ट गरौँ एडिसनल रिटेन अर्निङबाट। Additional retain earning, additional retain earning, additional retain earning. Retain अर्निङसँग तपाईँ पहिल्यै तपाईँको राम्रो चिन पहिचान छ। एडिसनल रिटेन अर्निङको कुरा गर्ने। एडिसनल रिटेन अर्निङ भनेको यसलाई चाहिँ एडिसनल रिटेन अर्निङलाई ल लेख्नुहोस् त। एडिसनल रिटेन अर्निङ भनेको प्रोफिट मार्जिन अर्थात् नेट प्रोफिट मार्जिन। यो भनेको प्रोफिट मार्जिन अर्थात् नेट प्रोफिट मार्जिन है। यसलाई चाहिँ एनपिएम लेखेको बुझ्नुहुन्छ, नेट प्रोफिट मार्जिन भनेर एनपिएम लेखेको बुझिन्छ नेट प्रोफिट मार्जिन, अर्थात् सर्टकटलाई अहिले फुल फर्ममा पनि लेखौँला। Net profit margin into retention ratio RR, RR भनेको रिटेन्सन रेसियो है, आरआर भनेको रिटेन्सन रेसियो, यो भनेको नेट प्रोफिट मार्जिन। यो चाहिँ के भन्दाखेरि यो additional retain earning into growth rate, into growth rate, यो चाहिँ एडिसनल रिटेन अर्निङ।
यसरी एडिसनल रिटेन अर्निङ निकाल्न सक्छौँ। S1, not growth rate, S1, new sales, S1, S1, यसरी चाहिँ निकाल्न सक्छौँ। ल वेयर हेर्नुहोस् त, वेयर, ल म यहाँ डिफाइन गरिहालेँ। Where NPM means net profit margin, net profit margin, retention ratio RR, RR भनेको रिटेन्सन रेसियो। साथीहरू जो नयाँ हुनुहुन्छ नि, जो नयाँ भनेको को हो? अहिले म तपाईँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा गर्छु है। रिटेन्सन रेसियो यसलाई आरआरले जनाउँछौँ, यसैलाई बीले पनि जनाउँछौँ है। S1 भनेको new sales, new sales, new sales, S1 भनेको न्यू सेल्स, न्यू सेल्स भनेको old sales into 1 plus growth rate। र संसारमा जे पनि नयाँ निकाल्ने फर्मुला एउटा मात्रै हो। संसारमा केही पनि तपाईँले नयाँ निकाल्नु पर्यो भने जेसुकै है, संसारभरिमा भएको कुरा जे जे छ नि संसारमा, त्यो संसारमा भएको सबै नयाँ निकाल्नको लागि old 1 plus growth rate गर्ने हो। र यति कुरा तपाईँले बुझ्नुभयो भने तपाईँ जिन्दगीमा कहिले पनि दुखी हुनु पर्दैन। यो फर्मुलाको मिनिङ बुझ्नुभयो भने नि जिन्दगीमा तपाईँ कहिल्यै दुखी हुनु पर्दैन। ओहो साथीको त्यत्रो घर मेरो घर छैन भन्नु पनि पर्दैन, साथीले त्यस्तो कमाइरहेछ मैले कमाएँ भनेर टेन्सन पनि मान्नु पर्दैन, साथीले त्यस्तो राम्रो मान्छेसँग विवाह गर्यो मेरो श्रीमती र मेरो श्रीमान कचकचे पर्यो भनेर रुनु पनि पर्दैन। सबैभन्दा सुखी यही गर्यो भने हुन्छ, बुझ्नुभयो? सबैभन्दा के लाइफको सबैभन्दा सुखी यो गर्यो भने हुन्छ। ल किन थाहा छ? ल यो हेर्नुहोस् त, यो यसमा के छ भने हामीले न्यू कुरा आजको कुरा निकाल्दै गर्दा हिजोबाट आजमा आफूमा कस्तो परिवर्तन भयो भन्ने कुरा मात्रै बुझ्ने हो। हिजो र आजको बिचमा डिफ्रेन्स थाहा पाउने हो, हिजोभन्दा आज म बेटर भएँ कि भएन भन्ने कुरा थाहा पाउने हो। अब हेर्नुहोस् यहाँनिर न्यू निकाल्नको लागि old into 1 plus growth rate गऱ्यौँ नि, यदि ग्रोथ रेट पोजिटिभ छ भने अब राम्रो भयो, न्यू चाहिँ ओल्डभन्दा बेटर छ। अनि प्रेस के गर्ने हो भने अलवेज अरू केही पनि प्रेस गर्ने होइन, यो growth rate positive growth rate होस् त्यति मात्रै प्रेस गर्ने हो। बिबिएस थर्ड इयरमा 68% आएको छ भने अहिले 73 75 आओस् बस, होइन? मास्टरमा ए आउला होइन, सक्यो नि। अब त्यसै गरी कि हिजोको भन्दा आजको बेटर बनाउने प्रयास गर्नु पर्यो। यो भयो लाइफको कुरा। अब यहाँनिर पनि जस्तो हामीले न्यू सेल्स निकाल्दै गर्दा हिजोको ओल्ड सेल्समा कति ग्रोथ भएको छ त, into 1 plus growth rate गऱ्यो भने कति पर्सेन्टेजले बढ्यो भन्ने कुरा हो। सधैँ ग्रोथ रेट चाहिँ पोजिटिभ नै हुन्छ भन्ने चाहिँ छैन है। हो नि, 90को टार्गेट हो भने हुन्छ है, टार्गेट 90को कस्तो राम्रो कुरा। यो जोतैले राख्दै राख्दैन, जोतैले राख्दै राख्दैन नि, डराउँछ, ऊ कहाँ हुन्छ, म सक्दिनँ, मलाई यस्तो छ भनेर बस्छ। 90को टार्गेट ल्याउँछु भनेर ढुक्क भएर लाग्यो भने 90 नआउला 85 आउला, 85 नआउला 80 आउला, बेटर छ नि। यो 68 आउनुभन्दा 80 आउनु बेटर छ होइन। मार्क्स ल्याएर के हुन्छ र, मार्क्सले खाना दिन्छ र भन्ने तरिकाको मान्छेहरू पनि छ। त्यो उपति पार्न नसक्नेहरूले भन्ने हो, ल्याउन सक्नेले ल्याएर देखाउने, अनि त्यसपछि थाहा हुन्छ के युजफुल छ कि छैन। ल्याइसक्यो भने थाहा हुन्छ नि, हुन्छ कि हुँदैन। पैसा भनेको केही चिज होइन भन्छ नि, पैसा भनेको केही चिज होइन भन, पैसा कमाउ टन्न, अनि त्यसपछि थाहा हुन्छ पैसा केही हो कि होइन, हो कि होइन हो। ल अरू गफ छोडौँ। ल न्यू निकाल्नको लागि old 1 plus growth rate है, 100% यो बुझ्ने, जे न्यू निकाल्ने हो। उदाहरणको लागि न्यू सेल्स निकाल्नु पर्यो। अब हेर्नुहोस् है, यहाँनिर यी अघि भर्खरलाई यहाँनिर लेख्यौँ नि, S1 new sales, new sales is equal to S0 1 plus G। S0 भनेको old sales, old sales 1 plus growth rate गर्यो भने न्यू सेल्स आयो। ल यति कुरा बुझ्ने, यो थियो एडिसनल रिटेन अर्निङ निकाल्ने फर्मुला, ठिक छ। एडिसनल रिटेन अर्निङ निकाल्ने फर्मुला 100%, 100%। ल अब रिटेन्सन रेसियो छ नि, रिटेन्सन रेसियो भनेको के हो थाहा छ? रिटेन्सन रेसियो भनेको रिटेन अर्निङ कति पर्सेन्टेज डिस्ट्रिब्युट भएको छ त भन्ने कुरा हो। रिटेन अर्निङ कति पर्सेन्टेज डिस्ट्रिब्युट भएको छ भन्दाखेरि retained earning divided by net income गऱ्यो भने रिटेन्सन रेसियो आउँछ। के गर्यो भने आउँछ? नेट इन्कम गर्यो भने, अर्थात् retained earning per share, retained earning per share divided by earning per share गरे पनि आउँछ। अर्थात् अर्को के गर्यो भने आउँछ? 1 minus dividend pay out ratio गरे पनि आउँछ है। यति तिनवटा कुरा या अझै बढी एउटा कुराबाट रिटेन्सन रेसियो निकाल्न सक्छौँ। मेनली हामीले यहाँनिर निकाल्छौँ योबाट मेनली, किनभने डिभिडेन्ड पे आउट रेसियो दिन्छ अनि त्योबाट रिटेन्सन रेसियो निकालेर एडिसनल रिटेन अर्निङ निकाल्दा राख्छौँ। त्यति कुरा बुझ्नु होला है। ल यो भयो, यो चाहिँ कुरा यहाँनिर बोलेको हरेक कुरा तपाईँले पैसा तिरेर सुनेको है, त्यो भएर हरेक जे जे बोलिरहेछ सब कुरा एकदमै ध्यान दिएर सुन्ने। यो पुरै पैसा तिरेर क्यास तिरेर अनि बोलेको कुरा किनेर सुनिरहेछ अनि त्यसलाई फाल्टुमा जानै नदिने। ल यो थियो यति कुरा। अब यसपछि न्यू सेल्सको कुरा पनि मैले माथि गरिसकेँ हैन। अब ग्रोथ रेट निकाल्नु पर्यो, मानौ कहिलेकाहीँ ग्रोथ रेट सोध्छ। ग्रोथ रेट निकाल्नको लागि उही हो, एसबिआर भनेकै ग्रोथ रेट त हो नि। New minus old upon old गर्ने, New sales minus old sales, new sales minus old sales divided by old sales, old sales, old sales है। ल अनि अब यो त हिसाब होइन, फर्मुला मात्रै हो, म त हिसाब गर्न लाग्यो है। ठिक छ, ठिक छ, डाटा लग्नु भएको छ भने ठिक छ। डाटा सकियो भने चाहिँ अब धेरै खर्च नगर्नुहोस्, अनि भोलि पछि चाहिँ लाइन आयो भने गर्नु होला, अनि हेर्नु होला रेकर्डेड। फेरि समस्या भयो भने मलाई सोध्नु होला, त्यसमा केही समस्या छैन। पढ्ने मन भएकोलाई जसरी पनि पढ्न मिलिहाल्छ नि पुनमजी होइन। डाटा लग्नु भएको छ बिचरा। ल ल ठिक छ, यति कुरा हो। ल अब चाहिँ भयो होइन। ल लक्ष्मीले नमस्कार गर्नुभयो। ल अब चाहिँ यहाँनिर एउटा कुरा गर्छौँ। अहिले अब यहाँनिर हामीलाई चाहिएको के हो त? एडिसनल फन्ड निडेड हो। Additional fund needed, additional fund needed, additional fund needed है, एडिसनल फन्ड निडेड। यसलाई यत्तिकै छोडौँ। ल एडिसनल फन्ड निडेड निकाल्ने है, के निकाल्दैछौँ? Additional fund needed. Additional fund needed was denoted by AFN. यो तपाईँले सरी यो एएफएन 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 भनेर कहीँ चाहिँ सुनिराखेको कुरा हो नि होइन। एएफएन हुन्थ्यो अनि यो राखिन्थ्यो, अरू क्यालकुलेसन गरिन्थ्यो, हो कि होइन? एएफएन सुनेकै कुरा त हो नि होइन। यो एएफएनसँग फेमिलियर हुनुहुन्छ कि हुनुहुन्न? एएफएन कहीँ देखे देखे जस्तो, कहीँ भेटे भेटे जस्तो, चिया कफीसँगै खाएको जस्तो लाग्यो कि लागेन? एएफएन देखेर पुरानो साथीसँग भेट भयो भने हुन्छ, आफ्नो एक्सहरू भेट भयो भने हुन्छ होला होइन। देखे देखे जस्तो हो कि हो कि हुन्छ, त्यस्तै हो। कसको रे त्यो भने रिस उठ्ने एकजना साथी हुनुहुन्छ यहाँको। ल हो, अब एएफएन निकाल्छौँ। ल एएफएन निकाल्नको लागि ल ध्यान दिनुहोस् है। AFN equal to A star भनेको स्पोन्टेनियस एसेट्स हो, अनि एल स्टार भनेको स्पोन्टेनियस लायबिलिटिज हो। ल एट फर्स्टमा A star minus L star है अपन S0। हेर्नुहोस् त formula, A star minus L star upon S0 है फर्मुला। अनि इन्टु डेल एस, यो के हो डेल एस म कुरा गर्छु है, into del S minus additional retain earning, minus additional retain earning. ल यति लेख्नुहोस् त, रिटेन अर्निङ नै लेखौँ है, एडिसनल रिटेन अर्निङ। ल यो लेख्नुहोस्, यो पहिला लेख्नुहोस् अनि डन भन्नुहोस्, त्यसपछि म यहाँ अरू कुरा गर्छु, यहाँ बडो महत्त्वपूर्ण कुरा छ। ल ल म चेन्जमा आएँ हो, कुरा म साइडमा आएँ, कुरा आइसक्यो नि, कस्तो राम्रो, कति जान्ने मान्छे हुनुहुन्छ। ल ल डन होइन, डन। ल अब के हो भने अब यहाँनिर अरू सब सही छ, ए स्टार पनि क्वेसनमा गिभन हुन्छ, एल स्टार पनि गिभन हुन्छ, S0 पनि गिभन हुन्छ। यो चेन्ज इन एस भनेको के हो, यो अहिले एकछिनमा कुरा गर्छौँ। एडिसनल रिटेन अर्निङले बहुत झुक्याउँछ, त्यही भएर तपाईँले के गर्ने भने एडिसनल रिटेन अर्निङको लागि है यसलाई चाहिँ तपाईँले टक्क यसो गर्नुहोस् त। अब कसो गर्नुहोस्, यसो गरेर यसलाई चाहिँ केही कुरा लेख्ने, इम्पोर्टेन्ट कुरा है। अर्थात् अब मैले चाहिँ यहाँनिर यसो गर्छु, मैले यसलाई छुट्टै टेबल नै गराएर सानो एडिसनल रिटेन अर्निङ भनेर अब लेख्छु यहाँनिर additional retain earning, additional retain earning. यो एडिसनल रिटेन अर्निङको लागि यहाँनिर के छ भने दुईवटा तरिकाबाट निकाल्न सकिन्छ है। यो एडिसनल रिटेन अर्निङ हो है, यो एडिसनल रिटेन अर्निङ दुईवटा तरिकाबाट निकाल्न सकिन्छ। ल त्यो दुईवटा तरिकाबाट निकाल्न सकिन्छ भन्दा पनि निकाल्नै पर्छ। ल एउटा कुरा, ल अब यहाँनिर इङ्ग्लिसमा लेखौँ कि नेपालीमा? एउटामा मात्रै लेख्छु, भन्नुहोस् केमा लेखौँ, इङ्ग्लिसमा कि नेपालीमा? फास्ट भन्नुहोस् त, इङ्ग्लिसमा लेखौँ कि नेपालीमा? जल्दी जल्दी जल्दी। ल अब यदि क्वेसनमा इन्कम स्टेटमेन्ट दिएको छ भने, इन्कम स्टेटमेन्ट दिएको छ भने, क्वेसनमा इन्कम स्टेटमेन्ट दिएको छ भने additional retained earning income स्टेटमेन्टबाट मात्र निकाल्ने। यदि क्वेसनमा इन्कम स्टेटमेन्ट गिभन छ भने यो एडिसनल रिटेन अर्निङ नभएसम्म एएफएन आउँदैन। एएफएन निकाल्नको लागि सरी अनि इन्कम स्टेटमेन्ट निकाल्नको लागि अनिवार्य के गर्ने त, के अरे एडिसनल रिटेन अर्निङको लागि इन्कम स्टेटमेन्टबाटै निकाल्ने, एडिसनल रिटेन अर्निङ आइएसबाटै निकाल्ने। IS भनेको इन्कम स्टेटमेन्ट है। अब यदि इन्कम स्टेटमेन्ट छैन भने, if income statement is not given, income statement छैन भने, इन्कम स्टेटमेन्ट दिएको छैन भने फर्मुलाबाट निकाल्ने, सूत्रबाट के भनौँ है, फर्मुलाबाट। ल यो यादै गर्ने हो, यो कण्ठै गर्ने हो। फेरि त हिसाब बिग्रिरहेको छ, हिसाब बिगार्नु हामी कसैले छ त, कसैले पनि छैन, किन बिगार्नु हिसाब? कत्रो धेरै नम्बर ल्याउने लक्ष्य छ होइन, हिसाब बिगार्यो भने त दोस्तै भयो नि। ल बुझियो, क्वेसनमा इन्कम स्टेटमेन्ट छ भने त्यहाँ चाहिँ हामीले टक्क एडिसनल रिटेन अर्निङ त चाहियो एएफएन को लागि। हेर्नुहोस् है, म यो सानो गराएर बुझाएँ। जस्तै यो एएफएन छ नि, एएफएन निकाल्नको लागि एडिसनल रिटेन अर्निङ चाहिन्छ। त्यो एडिसनल रिटेन अर्निङ निकाल्नको लागि यदि क्वेसनमा इन्कम स्टेटमेन्ट छ भने यो इन्कम स्टेटमेन्ट नयाँ इन्कम स्टेटमेन्ट गराउने र निकाल्ने। अझ यो इन्कम स्टेटमेन्टमा प्रोफर्मा लेख्नुहोस् त, कस्तो इन्कम स्टेटमेन्ट भन्दाखेरि प्रोफर्मा इन्कम स्टेटमेन्ट है। यहाँनिर proforma income statement भनेको नयाँ इन्कम स्टेटमेन्ट अर्थात् चेन्जवाला इन्कम स्टेटमेन्टबाट निकाल्ने। यदि इन्कम स्टेटमेन्ट छैन भने चाहिँ फर्मुलाबाट निकाल्ने। ल यो पनि एउटा बहुत महत्त्वपूर्ण कुरा हो है, एकदमै है। अब नत्र यही चाहिँ ड्याङ्ग बिगारिदिन्छ अनि हिसाब मिलायो भनेर मक्ख परेर आयो, पछि मार्क्स आउँदा 68 अनि बर्बाद, अनि रुन्छ, ए सर मैले सल्भ गरेको छु, मेरो किन आयो 68, ए प्रभु यसै भएर होला भन्नुपर्छ। ल ठिक छ, यो एडिसनल रिटेन अर्निङको कहानी। अब एडिसनल रिटेन अर्निङ पनि सक्यो है, एडिसनल रिटेन अर्निङ सक्यो। यसमा केही छ भने यसो गफ गफ गरौँ। केही छ यसो नबुझेको केही छ? ए सोचिताले नै बिगार्नु भएछ। ल अब फाइनलमा नबिगार्ने है, फाइनलमा चाहिँ बिल्कुल नबिगार्ने। ल यो एडिसनल फन्ड निडेडको कुरा भने ए डेल एसको हो, डेल एस बाँकी छ नि। ल डेल एस भनेको चेन्ज इन सेल्स, यो डेल एस छ नि, यो भनेको चेन्ज इन सेल्स, यो भनेको change in sales, change in sales. र यसलाई धेरै तरिकाबाट लेख्न सकिन्छ। ल हेर्नुहोस् है, चेन्ज भन्दा बित्तिकै S1 minus S0 यो पनि चेन्ज हो, ठिक छ हो। S1 minus S0 भनेको चेन्ज इन सेल्स हो नि, नयाँबाट पुरानो घटाइदियो भने चेन्ज आयो। यसलाई चाहिँ S0 into जी गरे पनि चेन्ज आउँछ। जस्तो यही कुरा म प्रुभ गर्छु, अहिलेको सेल्स आरएस 1 लाख मात्रै छ। हेर्नुहोस् है, ग्रोथ रेट कति छ त भन्दाखेरि 10% छ। न्यू सेल्स कति आउँछ? S0 1 plus जी। ल भ्यालु राखेर गर्नुहोस्, 1 लाख 1 plus 0.10 is equal to RS 1,10,000 हो कि होइन? ल अब चाहिँ चेन्ज इन सेल्स निकाल्नुहोस्। Del S is equal to S1 minus S0 is equal to 1,10,000 minus 1 lakh is equal to RS 10,000। यति आयो 10,000 है। यही कुरालाई S0 into जीबाट हेर्नुहोस् त, S0 भनेको 1 लाख, ग्रोथ रेट भनेको 10%, 1 लाखको 10% कति हुँदो रहेछ? आरएस 10,000 हुँदो रहेछ।
हुन्छ कि हुँदैन? यस्तै हुन्छ भन्छन् के अरे यतातिर, भयो नि होइन? भयो। अनि कुरा त उही रहेछ, सो जे गर्दा पनि भयो भन्छ नि होइन? त्यता पनि यस्तै भन्छ, त्यता यस्तो भन्छ कि भन्दैन? कमेन्ट गर्नुहोस् ल। हो, त्यही भएर जे गर्दा पनि भयो। यो इक्जाम्पल हो, यो लेख्न आवश्यक छैन, यति हो लेख्ने, यति हो लेख्ने। Change in sales S1 minus S0 S0 into G। आवश्यकता अनुसार कहिले S0 into जी गर्छौँ, कहिले S1 minus S0 गर्छौँ है, आवश्यकता अनुसार। अब कस्तो खालको इन्फर्मेसन छ त्यसकै बेसिसमा गर्ने हो। कस्तो खालको इन्फर्मेसन छ, अब इन्फर्मेसन जस्तो छ त्यसकै बेसिसमा चाहिँ हामीले क्यालकुलेसन गर्ने हो, ठिक छ। ल, यो एउटा बडो महत्त्वपूर्ण कुरा थियो। अब एउटै फर्मुला बाँकी छ, अब एउटै फर्मुला बाँकी छ, त्यसपछि यो च्याप्टरकै फर्मुला सक्यो। कति थोरै रहेछ होइन फर्मुला, हो कि होइन? अब एउटै गऱ्यो भने सक्यो भनिसकेपछि त जम्मै अहिलेसम्म खासमा त एउटा फर्मुला त लेखेको, यति होइन फर्मुला, खासमा लेखेको फर्मुला त यही त हो नि, अरू त यसो गफ गाफ त हो। अब गफ गाफलाई फर्मुला गर्ने भने त धेरै नै हुन्छ। अब गफ गाफलाई गफै गनाउनु, गफलाई फर्मुला किन गर्नु, के गर्ने, नगरौँ। ल अब हेर्नुहोस् त अर्को, अब चाहिँ percentage external financing requirement, percentage external financing requirement, percentage external financing requirement. External financing कति पाइन्छ अर्थात् कति चाहिन्छ एएफएन इन पर्सेन्टेज पिइएफआर, यसलाई सर्टकटमा पिइएफआर। ल अन्डरलाइन गरौँ। अब यहाँनिर त मलाई सिधा लेख्न सजिलो छ, तपाईँलाई त सिधा तपाईँको हात पनि मेरो स्केलभन्दा कम छैन, यसो गर्नुभयो भने पुरै सिधा बस्छ नि होइन। ल यो भयो पिइएफआर, यो के भयो त PEFR, percentage external financing requirement, percentage external financing requirement. ल अब यसको फर्मुला लेखौँ, पिएफआर को फर्मुला लेखौँ। ल एकदमै सजिलो छ फर्मुला, फर्मुला सजिलो छ, सँगसँगै लेखौँ है। फर्मुला सजिलो छ, मैले यहाँ लेख्दा लेख्दै लेख्नुहोस् है। हामीले अघि के लेखेको छौँ थाहा छ? एएफएन को फर्मुलामा यसो लेखेको छौँ, A star minus L star upon S0 लेखेको छौँ, यति लेखेको छौँ। यदि याद छ भने छ, छैन भने पनि टेन्सन नलिनुहोस्, यति लेखेको छौँ। अनि यहाँनिर चाहिँ इन्टु चेन्ज इन सेल्स गरेको छौँ। अब चाहिँ यहाँनिर चेन्ज इन सेल्स नगर्ने अनि माइनस। अब यहाँनिर के गर्ने भने नेट प्रफिट मार्जिन गर्ने, एनपिएम भनेको इन्टु रिटेन्सन रेसियो गर्ने, यति ठिक छ। अघि चाहिँ S1 लेखेको थियौँ, अहिले S1 नगर्ने, 1 plus growth rate divided by growth rate, अब यहाँनिर यति हो गर्ने। अब यो क्वेसन यो च्याप्टरको सबैभन्दा कम्प्लेक्स जे ठानिन्छ नि त्यो ठानिएको कुरा पिएफआर दिने, A star L star S0 दिने, एनपिएम दिने, आरआर दिने, जी सोधिदिने, यतिलाई चाहिँ यो च्याप्टरको अलिकति कम्प्लेक्स हिसाब ठानिन्छ है। तर होइन, तपाईँले यस्तो एकछिनमा गर्नुहुन्छ है, अरूले ठान्छन्, कसैले, तपाईँले ठान्नु, तपाईँले यो त फ्याट्टै गर्नुहुन्छ होइन। पिएफआरको फर्मुला हो। ल टिप्नुहोस् त, टिपिसक्यो? टिपिसक्यो भने अघि चल्छौँ। टिपिसक्यो? यो फर्मुला टिपिसक्नु भयो होइन? हो, टिपिसक्यो। ल सँगसँगै टिप्नुहोस् भनेको, सँगसँगै टिप्नुहोस् भनेको टिपिसक्यो। अब यहाँनिर अर्को सानो एउटा दुइटा फुच्चे फर्मुला हुन्छ नि, टुकुरे फर्मुला हुन्छ नि, टुक्रेवाला। ल त्यति। यो A star upon S0 छ नि, यसलाई भन्छ क्यापिटल इन्टेन्सिटी रेसियो। के भन्दो रहेछ? Capital intensity ratio, capital intensity ratio. यो भनेको A star upon S0 के त? ओहो, A star upon S0। मैले अहिले के गल्ती सच्याएँ थाहा छ? ए हेर्नुहोस्, मैले सच्याएको गल्ती हेर्नुहोस् है। पहिला मैले के गरेँ, यहाँनिर त लेखेको हराएछ त, हराएछ। ए तलतिर लेखेको थियो इक्वल टु यहाँनिर गराउनको लागि सच्याएको है, याद गर्नु होला। A star upon S0, यो चाहिँ capital intensity ratio, capital intensity ratio है। लेख्दै गर्दा अपन चाहिँ इक्वल टुको बिचबाट ट्रक अपन तानिदिने, त्यही तान्न भनेर आफैले भनेको छ। अनि अर्को चाहिँ, अर्को के लेख्नुहोस् भने यहीमा थोरै रिक्वायर्ड increase in assets. Required increase in assets को लागि capital intensity ratio A star upon S0 into change in sales। यसरी चाहिँ के गर्ने त? रिक्वायर्ड इन्क्रिज इन एसेट्स निकाल्ने है। रिक्वायर्ड इन्क्रिज इन एसेट्सको लागि यो गर्ने। अलिकति यहीँ सँगै सँगै छोइए जस्तो भयो। ल ल, यति यो फर्मुला सक्यो यो च्याप्टर। ल, एकपटक म तपाईँलाई रिभिजन गराउँछु, त्यसपछि क्यालकुलेसनमा जान्छु अनि इन्कम स्टेटमेन्टको पनि कुरा गरौँला। ल, म फर्स्टबाटै सरसर्ती जान्छु, चिन्ता नगर्नुहोस्। रेकर्डेड हेर्नुपर्छ, तर यो लास्ट क्लास हो कि यो फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको यो वर्षकै लास्ट क्लास हो। सो म डिटेलली बुझाउँछु अगेन। यो ओल्ड र न्यू दुइटैको लागि बराबर महत्त्वपूर्ण। स्पोन्टेनियस एसेट्स भनेको कस्तो भने सेल्स बढाउँदा बित्तिकै एसेट्स बढाउनुपर्छ भने त्यो एसेट्स स्पोन्टेनियस एसेट्स हो। सिमिलरली स्पोन्टेनियस लायबिलिटिज भनेको के भने सेल्स बढाउँदा लायबिलिटिज बढाउनुपर्छ भने स्पोन्टेनियस लायबिलिटिज हो। All assets are spontaneous assets if question is silence, अर्थात् फुल क्यापेसिटीमा युज भएको अवस्थामा all assets are spontaneous assets। अनि स्पोन्टेनियस लायबिलिटिज भनेको के हो? खै कता छ स्पोन्टेनियस लायबिलिटिज? ए हेर्नुहोस् त, so all assets, all liabilities are not spontaneous liabilities है। सबै लायबिलिटिज स्पोन्टेनियस लायबिलिटिज होइन, जे चाहिँ सेल्स बढ्दा बढ्छ त्यो मात्रै हो। जस अन्तर्गत एबिसिओ पर्छ, यो याद भइसक्यो भनेर अघि भन्नुभएको हो। आफूले आफूलाई ढाँट्यो भने जिन्दगीमा त्यो मान्छेले प्रगति गर्दैन, आफूले आफूलाई नढाँट्ने। मैले सोधेको बेला यस भनेको हो। एबिसी हो, एबाट एक्रुअल्स, एबाट अकाउन्ट पेबल, बीबाट बिल्स पेबल, सीबाट क्रेडिटर्स, ओबाट आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ए लेखेको छ। अनि एउटा नोटमा के लेखेको छ भने नोट्स पेबल चाहिँ पर्दैन है भनेको छ, किनभने झुकिन्छ कि भनेर पेबल पेबल देख्छ, यता पनि पेबल देख्छ, पर्छ कि जस्तो लाग्छ, फ्याट्ट बिग्रिन्छ अनि बर्बाद भयो। हिसाब बिग्रिनु हाम्रो उद्देश्य होइन। अनि चाहिँ अब मेन फर्मुलामा प्रवेश गर्छौँ, एडिसनल रिटेन अर्निङ। अब यसलाई एआरई भने हुन्छ, तर यसलाई डिनोटेट गर्ने गरेको पाइँदैन। डिनोटेट गर्ने गरेको पाइँदैन भने आफूले डिनोटेट नगर्ने। जस्तो उदाहरणको लागि पल्लो घरे छिमेकी दाइलाई मालदाई भन्ने गरेको हुन्छ कसले, ए माइलो दाई भन्ने गरेको हुन्छ भने आफूले पनि मालदाई मालदाई भनिन्छ। होइन नाम भनेर ल हरिकृष्ण दाई भनिन्छ भने सबैले हरिकृष्ण दाई भन्छ। त्यो जसले जे जे पहिल्यैबाट जस्तो चलन लगाएको छ त्यसै लगाएको लगाइ हुन्छ नि। हो, यहाँनिर पनि यसलाई डिनोटेट गरेको पाइँदैन, सो यत्तिकै रह्यो। अनि अब हो हेर, यो एनपिएम भनेको नेट प्रफिट मार्जिन हो। नेट प्रफिट कसरी आउँछ भन्ने कुरा चाहिँ गरौँ न त। नेट प्रफिट मार्जिन भनेको नेट प्रफिट अपन सेल्स गर्ने। संसारको जेसुकै कुराको पनि मार्जिन सोध्छ भने त्यही अपन सेल्स गर्ने है। संसारभरिको जेसुकै कुराको मार्जिन चाहियो भने त्यो अपन सेल्स गर्ने मार्जिन आउँछ। संसारभरिको है, नेपालमा मात्रै होइन, विश्वभरि खाडी गइयो भने पनि मार्जिन निकाल्नु पर्यो भने त्यही अपन सेल्स गरौँला है सँगसँगै। ल भयो। अब रिटेन्सन रेसियो, रिटेन्सन रेसियोलाई आरआरले जनाउने, अर्थात् यसैलाई कहिलेकाहीँ बीले पनि जनाउन पाइन्छ। अनि रिटेन्सन रेसियो निकाल्ने भनेको रिटेन अर्निङ कति पर्सेन्टेज छ भन्ने कुरा हो। त्यसो भए आरई अपन एनआई गऱ्यो भने रिटेन्सन रेसियो आउँछ। अर्थात् यसैलाई पर सेयरको हिसाबमा हेर्ने भने आरइपिएस अपन इपिएस गऱ्यो भने पनि रिटेन्सन रेसियो आउँछ, ठिक छ। यसैलाई 1 minus dividend pay out ratio गऱ्यो भने पनि रिटेन्सन रेसियो आउँछ, सक्यो। अनि S1 छ नि, त्यो S1 भनेको न्यू सेल्स हो। न्यू सेल्स कसरी आउँछ त? S0 into 1 plus G। यो त भनिहालेँ मैले, यो फर्मुला संसारकै सबैभन्दा उत्कृष्ट फर्मुला हो, किनभने यो फर्मुलाको मिनिङ सबैले बुझ्यो भने कोही दुखी हुनु पर्दैन। मैले हिजोबाट आज चाहिँ सकारात्मक परिवर्तन के आयो ममा भन्ने कुरा थाहा पाउनुपर्छ। हिजो बेलुका अल्छी गरेर ड्याङ्ग सुतेको मान्छे भोलिपल्ट हिजोभन्दा झन् 5 मिनट पहिला सुत्यो भने प्रोग्रेस भएन, 5 मिनट पछाडि सुत्यो, फोन चलाएन, 5 मिनट कम फोन चलायो, अनि जङ्क फुड खानेमा अलिकति जङ्क फुडको भोल्युम कम गर्यो, त्यो भने पोजिटिभ चेन्ज भयो। सिमिलरली सेल्समा पनि हिजोको सेल्समा कतिले ग्रोथ भएको छ त्यो गर्यो भने नयाँ सेल्स आउँछ, डन। अनि ग्रोथ रेट निकाल्नु पर्यो भने निकाल्ने कुरै यही हो, growth rate, change rate, holding period rate of return, rate of return, changing rate, जे भन्यो भने निकाल्ने new minus old upon old हो। अब ग्रोथ रेट के को हो त? सेल्सको। सेल्सको ग्रोथ रेटको लागि new sales minus old sales upon old sales गर्ने। ल यति हो कि यो पेजमा यति हो। यसपछि अब हामी एएफएनमा जान्छौँ, अब फर्मुलामा जान्छौँ। अब एएफएन को फर्मुला चाहिँ यस्तो छ, AFN equal to A star minus L star upon S0। A star भनेको स्पोन्टेनियस एसेट्स, एल स्टार भनेको स्पोन्टेनियस लायबिलिटिज, S0 भनेको sales, old sales into change in sales minus additional retain earning। तर कुरा अलिकति गजब रहेछ, एडिसनल रिटेन अर्निङले चाहिँ के हुँदो रहेछ त? यसको कुरा यस्तो रहेछ, यदि एडिसनल रिटेन अर्निङ क्वेसनमा चाहिँ इन्कम स्टेटमेन्ट पहिले नै गिभन छ भने हामीले इन्कम स्टेटमेन्टबाटै एडिसनल रिटेन अर्निङ निकाल्नुपर्छ। यदि पहिले गिभन छैन भने एडिसनल रिटेन अर्निङ चाहिँ फर्मुलाबाट निकाल्छौँ। अब जेबाट निकाल्दा पनि भयो। भनेको एडिसनल रिटेन अर्निङ चाहिँ क्वेसनमा इन्कम स्टेटमेन्ट भइ भइ फर्मुलाबाट निकाल्यो भने बिग्रियो फेरि।
ढुक्कै यो चाहिँ बिग्रियो। अनि इन्कम स्टेटमेन्ट छैन र फेरि फर्मुलाबाट ननिकालेर इन्कम स्टेटमेन्ट खोज्न लाग्यो भने त्यो गर्न सकेन, त्यता पनि बिग्रियो। सो यसै गर्ने, यसो गर्ने। अनि चेन्ज इन सेल्स भनेको यही डेल एस भनेको change in sales, change in sales निकाल्ने S1 minus S0, S0 into G, यसरी यसरी गर्न सकिन्छ। इक्जाम्पल सहित मैले बुझाइहालेँ। अरू केही छ? अनि पिएफआर को कुरा होला, कहाँ छ पिएफआर? खै यता छ पिएफआर। अब percentage external financing requirement PFR। अब पिएफआरमा हेर्नुहोस् त, पिएफआर निकाल्नको लागि A star minus L star upon S0, यो चाहिँ एडिसनल फन्ड निडेडमा पनि थियो, इन्टु चेन्ज इन सेल्स थियो, यहाँ छैन बस। एनपिएम इन्टु आरआर त्यहाँ पनि थियो, इन्टु चेन्ज इन सेल्स थियो, सरी S1 थियो, यहाँनिर 1 प्लस जी अपन जी छ, बस सक्यो। अनि क्यापिटल इन्टेन्सिटी रेसियो भनेको यति पार्ट हो क्यापिटल इन्टेन्सिटी रेसियो। अनि यसमा चाहिँ इन्टु चेन्ज इन सेल्स गरिदियो भने रिक्वायर्ड इन्क्रिज इन एसेट्स आयो, यति आयो भने 10 मार्क्समा आयो 10 मार्क्स फिक्स, 15मा आयो 15 फिक्स, एकजना त गायब भइसकेछ जनता। ल अब हामी अब केमा जान्छौँ त, क्यालकुलेसनमा जान्छौँ। के गर्नुपर्छ? इन्कम स्टेटमेन्ट बुझाउनुपर्छ। इन्कम स्टेटमेन्ट बुझेको छ कि बुझाउनुपर्छ? इन्कम स्टेटमेन्ट बुझाउनुपर्छ। इन्कम स्टेटमेन्ट कसैलाई बुझाउनुपर्छ? ल इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट ल केही पर्छ भन्ने कुरा आयो, कसैलाई पर्छ भन्ने कुरा आयो। ल अब चाहिँ इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टको हामी यसो सर्टकटमा इन्कम स्टेटमेन्ट हेर्छौँ है, सर्टकटमा। ल सर्टकटमा इन्कम स्टेटमेन्ट हेर्छौँ, सर्टकटमा त्यो धेरै समय लाग्छ नलगाउनु। ल इन्कम स्टेटमेन्ट, ल इन्कम स्टेटमेन्ट हेर्नुहोस् त, इन्कम स्टेटमेन्ट है। ल इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट यहाँनिर इन्कम स्टेटमेन्ट चाहिन्छ। So income statement starting from sales, सेल्सबाट cost of good sold घट्छ, सिओजिएस भने यो घट्यो भने ग्रस प्रोफिट आउँछ। यसबाट अपरेटिङ एक्सपेन्सेस घट्छ, अपरेटिङ एक्सपेन्सेस घटिसकेपछि अब अपरेटिङ प्रोफिट आउने हो है, जसलाई चाहिँ इबिआइटी भन्छौँ। अनि यसबाट इन्ट्रेस्ट एक्सपेन्सेस घट्छ, इन्ट्रेस्ट एक्सपेन्सेस घटिसकेपछि अर्निङ बिफोर ट्याक्स आउँछ, यसबाट ट्याक्स पे गर्यो भने अर्निङ आफ्टर ट्याक्स आउँछ, ठिक छ, अर्निङ आफ्टर ट्याक्स आउँछ। अर्निङ आफ्टर ट्याक्सबाट ट्याक्स तिर्छौँ, त्यसपछि चाहिँ ए आफ्टरबाट त होइन कि आफ्टरबाट अझै ट्याक्स तिर्ने र नतिर्ने। यो अर्निङ आफ्टर ट्याक्स भनेकै नेट प्रोफिट हो है। यो नेट प्रोफिट दुईवटा पक्षको लागि हो, एउटा चाहिँ फर प्रिफरेन्स सेयर होल्डर, प्रिफरेन्स share होल्डरको लागि, यो चाहिँ फर प्रिफरेन्स सेयर होल्डरको लागि, यो चाहिँ फर इक्विटी सेयर होल्डरको लागि, दुईटोको लागि हो है। इक्विटी सेयर होल्डर, यो दुईवटा सेयर होल्डरको लागि हो। जसमध्ये पहिला चाहिँ प्रिफरेन्स सेयर होल्डरहरूलाई प्रिफरेन्स डिभिडेन्ड दिइन्छ, अनि बचेको अर्निङ आफ्टर ट्याक्स जुन छ, अर्थात् बचेको नेट प्रोफिट जुन छ, अर्थात् बचेको नेट इन्कम जुन छ, त्यो चाहिँ ओन्ली फर त्यो कसलाई हो त, इक्विटी सेयर होल्डर। अब यो त इक्विटी सेयर होल्डरको लागि मात्रै हो है। यो कसको लागि मात्रै हो त, Only for equity share holder. के अरे कसलाई अरे, Only for equity share holder, यति हो, ठिक छ। ल अब कुरा गर्छौँ। अब यहीमा हामीले के गर्ने हो त, अब यहाँनिर यो छ नि यो कुरा इएटी इएटी पिडी इएटी हुन्छ नि, हामीले नर्मल्ली अब इएटी भन्दा बित्तिकै यही बुझ्ने हो है, प्रोफिट भन्दा बित्तिकै यही बुझ्ने हो। अनि यो प्रोफिटबाट के गरिन्छ भन्दाखेरि डिभिडेन्ड डिस्ट्रिब्युट गरिन्छ। कसलाई त, इक्विटी सेयर होल्डरहरूलाई डिभिडेन्ड दिने हो। डिभिडेन्ड डिस्ट्रिब्युट गरिसकेपछि बन्छ रिटेन अर्निङ। ल यति हो कि, अनि सक्यो है। अब यहाँनिर यो अर्निङ आफ्टर ट्याक्स छ नि, यसलाई यता फेरि हेरौँ, earning after tax minus dividend गऱ्यो भने आउँदो रहेछ के त, रिटेन अर्निङ। यो अर्निङ आफ्टर ट्याक्स छ नि, earning after tax divided by number of share outstanding गऱ्यो भने के आउँछ, earning per share. Dividend divided by number of share outstanding गऱ्यो भने के आउँछ, डिभिडेन्ड पर सेयर। अनि retained earning divided by number of share outstanding गऱ्यो भने रिटेन अर्निङ पर सेयर आउँछ, ठिक छ। अब यहाँनिर के बुझियो त, इपिएस माइनस डिपिएस गऱ्यो भने आरइपिएस हुँदो रहेछ एउटा स्टेटमेन्ट है, हो। इपिएस माइनस डिपिएस गऱ्यो भने आरइपिएस हुँदो रहेछ। अर्को कुरा, अर्निङ आफ्टर ट्याक्स कति पर्सेन्टेज छ थाहा छैन, यो कति हुन्छ, अलवेज अर्निङ आफ्टर ट्याक्स 100% हुन्छ। अनि कति पर्सेन्टेज डिभिडेन्ड दिइन्छ थाहा छैन, डिभिडेन्ड कति पर्सेन्टेज दियो भन्ने कुरा चाहिँ डिभिडेन्ड पे आउट रेसियो, यसलाई डिपिआर भन्छौँ। अनि 100%बाट डिपिआर घटायो भने रिटेन्सन रेसियो आउँछ, बचेको चाहिँ रिटेन्सन अमाउन्ट हो, कति हो भन्दाखेरि आरआर हो।
अर्थात् यही हो बी रिटेन्सन रेसियो। यो 100% भनेको त 1 हो, 100 डिभाइडेड बाई 100 गर्दा 1 हुन्छ। सो यसले अर्को के स्टेटमेन्ट दियो त भन्दाखेरि 1 minus DPR equal to retention ratio। यही कुरा अघि लेखेको छौँ, अर्थात् बी है। यसैलाई के भन्न सक्छौँ त? Or 1 equal to DPR plus retention ratio भन्न सक्छौँ, अर बी है। यो मध्ये आरआर र बी मध्ये एउटा भन्दा हुन्छ। ल यति कुरा गऱ्यो भने इन्कम स्टेटमेन्ट सक्यो। इन्कम स्टेटमेन्टको कुरा यति हो, ठिक छ। इन्कम स्टेटमेन्ट क्लियर। ल इन्कम स्टेटमेन्ट क्लियर, टिप्ने कुरा पछि गर्दा हुन्छ, अहिले बुझ्ने है, इन्कम स्टेटमेन्ट बुझ्ने। ल यति हो इन्कम स्टेटमेन्ट। ल यसमा केही छ भने सोध्नुहोस्, छैन भने अब एउटा क्वेसन गर्छौँ, छैन भने एउटा क्वेसन गर्छौँ। ल ओल्ड is gold झिक्नुहोस्। पेज नम्बर कतिमा छ हेर्नुहोस्, पेज नम्बर कतिमा छ? 48 मा, पेज नम्बर 48। ल page number 48, brief answer question, page number 48, brief answer question, question number 1। नयाँ सिलेबसको लागि पेज नम्बर 48 मा छ ओल्ड is गोल्डको, पुरानो सिलेबसको लागि कता छ हेर्नुहोस्। क्वेसन चाहिँ तपाईँले डाइरेक्ट टेलिग्राममा गएर सर्च अप्सनमा गएर A to Z online institute search गर्नुभयो भने त्यही अनि चाहिँ त्यही क्वेसन भेटिहाल्नुहुन्छ। आफ्नो आफ्नो मेसेन्जर पेमेन्ट गरेकोहरूले आफ्नो आफ्नो मेसेन्जर ग्रुपमा क्वेसन छ त्यहाँ भेट्नुहुन्छ, नत्र ओल्ड is gold छँदैछ नि तपाईँसँग है। ल brief answer question, brief answer question छैन भने पनि यहाँ चाहिँ गफ गर्दा सुनिहालिन्छ, बुझिहालिन्छ। ल ब्रिफ एन्सर क्वेसनको क्वेसन नम्बर 1। ल यति तिनवटा क्वेसन सक्छौँ first. A company has 4 million in current sales. ध्यान दिनुहोस् है, करेन्ट सेल्स 1 को सोल्युसन है, 1 को सोल्युसन। अब सोल्युसन भनिसकेपछि पहिला गिभन इन्फर्मेसन लेख्नु पर्यो, पर्यो कि परेन त? गिभन इन्फर्मेसन लेखिहालौँ, ठाउँको ठाउँ लेख्ने गिभन इन्फर्मेसन। र करेन्ट सेल्स, करेन्ट सेल्सलाई केले जनाउला भन्नुहोस् तपाईँले? करेन्ट सेल्सलाई केले जनाउँ? S0 S1 केले जनाउने करेन्ट सेल्सलाई? RS 4 million, यो चाहिँ करेन्ट सेल्स है। ल हो, ल 86 मेसेज आइसक्यो, 86 जनाको मेसेज आइसक्यो। ल करेन्ट सेल्सलाई यसले जनाउने होइन। अब चाहिँ यसपछि के छ त? अरू के छ? Expected to increase by 20% in next year. Increase in sales अर्थात् इन्क्रिज रेटलाई हामीले के भन्छौँ? इन्क्रिज रेट भनेको ग्रोथ रेट हो। Growth rate in sales, growth rate in sales, growth rate was denoted by G, G यो त ग्रोथ रेट कति त? 20% ग्रोथ रेट छ और 0.20। न्यू सेल्स निकाल्न सकिन्छ। If the company has Rs 2 million in assets, assets 2 million छ, अनि हेर्नुहोस् है, what is the required increase in assets in response to the increase in sales भन्यो। अब यहाँनिर के सोध्यो भने एसेट्स 2 मिलियन छ। अब साइलेन्सली मैले के भनेको छु, एसेट्स भन्दा बित्तिकै के एसेट्स हुन्छ, कुन एसेट्स हुन्छ? स्पोन्टेनियस एसेट्स हुन्छ, जसलाई ए स्टारले जनाउँछौँ। ए स्टार कति रहेछ त अहिले? A star A star A star A star A star 2 million, Rs 2 million है। अनि सोध्यो के त चाहिँ required increase in assets, required increase in assets, the required increase in assets is equal to what? The formula छ, फर्मुला कहाँ छ? अघि भर्खर लेखाएको छ। ल हेर्नुहोस्, we have required increase in assets, required increase in assets, required increase in assets is equal to formula थाहा छ कि छैन? छैन भने लेख्नुहोस्, A star upon S0 into change in sales. अब यहाँनिर मैले केही बोलेन, ए स्टार को भ्यालु छ 2 अपन यसको भ्यालु छ 4 इन्टु चेन्ज इन सेल्स कति हुन्छ तपाईँले भन्नुहोस्। ल where change in sales is equal to, अब यस हेर्नुहोस् है, change in sales S1 minus S0 गर्न पनि मिल्छ, S1 अहिले दिएको छैन, सो अर्को तरिका भनेको S0 into जी गर्न पनि मिल्छ। अब S1 निकालेर अनि S0बाट घटाए पनि हुन्छ, त्यति लफडा के गर्नु, डाइरेक्ट S0 into जी गरिदिउँ। S0 भनेको 4 मिलियन हो, इन्टु ग्रोथ रेट भनेको 0.2 हो, is equal to 0.8, यो चाहिँ चेन्ज इन सेल्स, ठिक छ, 0.8 मिलियन है यति। अब 0.8 गर्ने, ल भन्नुहोस् कति आयो, RS 0.4 million, 0.4 million भनेको कति हो? 4 लाख अर 4 लाख, 4 लाख चाहिँ आरएस 4 लाख, 0.4 मिलियन भनेको 4 लाख, 0.4 मिलियन भनेको 4 लाख। 0.4 मिलियन भनेको 4 लाख, 0.4 मिलियन भनेको 4 लाख। ठिक छ, ठिक छ, कहानी ठिक छ, ठिक छ। यतिसम्म कुरो बुझियो? बुझियो कि बुझ्यो? यही क्वेसन फ्याट्ट आउँछ ल 2 मार्क्समा गर्न सकिन्छ। यही क्वेसन फ्याट्ट 2 मार्क्स आयो भने गर्न सकिन्छ, सकिन्छ, सकिन्छ। हेलो, कम्प्लिटली तपाईँले सक्ने? 2 मार्क्समा फ्याट्टै यो क्वेसन आयो ल, क्वेसन नम्बर 5 मा यही क्वेसन आयो भने सक्ने? सक्ने? ल यसरी सकेपछि कति राम्रो भयो। यसरी सक्यो भने बुवा आमाको पैसा पनि खेर गएन, आफ्नो भविष्य पनि बन्ने भयो। ल अब अगाडि जाउँ, अब जाउँ क्वेसन नम्बर 2 मा। कतिको देखिन्छ यसमा? ठिक छ, यहीमा गर्दा अट्छ। ल यतै गरौँ। Question number 2, question number 2, question number 2, question number 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 के त? क्वेसन नम्बर कति? 2। Question number 2, question number 2 के छ? A firm current sales in 2016 is यति। अब विथ युजुअल नोटेसन भने मैले हुन्छ, विथ युजुअल नोटेसन यो के भने सर्टकट गर्नु छ, समय कम छ, त्यस्तो बेला रफ गर्दा युज गर्ने हो, इक्जाममा गर्ने होइन है। विथ युजुअल नोटेसन भनेको हामीले त्यही जनाउने कुराले जनाएर छौँ भनेको। अ फर्म्स करेन्ट सेल्स यति भनेको करेन्ट सेल्सलाई S0 भन्न सकियो कि अवश्य RS 3 lakhs, current sales यति भनेको RS 3 lakhs है, करेन्ट सेल्स। यसपछि अरू हेर्नुहोस् त, म एउटा फोन रिसिभ गरेँ। ल अरू हेरेर गिभन लेख्नुहोस् त। ल अब हेर्नुहोस् त, S0 यति भन्यो क्वेसनले भनेको है। यसपछि अरू के बोल्यो क्वेसन? यसपछि चाहिँ expected to increase to RS 4 lakhs in 17 one, new sales चाहिँ RS 4 lakhs हुन्छ। र यहाँनिर ग्रोथ रेट तपाईँले निकाल्न सक्नुहुन्छ र growth rate G is equal to यस्तो फर्मुला छ, S1 minus S0 upon S0। थाहा छ? छ कि छैन? 4 लाख माइनस 3 लाख अपन 3 लाख कति आउँछ यसको एन्सर थाहा छ? 33.33 आउँछ? आउँछ कि आउँदैन? कति आउँछ हौ? ल हेर्नुहोस् र भन्नुहोस्। ग्रोथ रेट आउँछ कि आउँदैन यति? हेर त, यी नबोलेको बाफ्रे, यत्रो समय लौजा बर्बादै भयो। के भयो हौ? के भयो? के भयो? के भयो? ल यसपछि के छ अरू? Net profit 5% profit margin हो। प्रफिट मार्जिनलाई NPM भन्नु, NPM net profit margin. यो कति त? 5% 5% or 0.05 है। अनि यसको बादमा 40% dividend pay out ratio, यो dividend pay out ratio, dividend pay out ratio was denoted by DPR। कसरी DPR ले जनाएको? डिभिडेन्डको डी, पे आउटको पी, रेसियोको आर, DPR। DPR कति? 40%। ल भन्नुहोस् त, dividend pay out ratio 40% or 0.40 भयो भने रिटेन्सन रेसियो कति हुन्छ? रिटेन्सन रेसियो कसले भन्छ? रिटेन्सन रेसियो कसले भन्छ? रिटेन्सन रेसियो कसले भन्छ? मैले अघि भनेको छु, डिभिडेन्ड पे आउट रेसियो दिन्छ, रिटेन्सन रेसियो चाहिँ 1 माइनस DPR गरेर गर्नुपर्छ भनेर। अब त भनिसक्नु भयो। ओहो, कति धेरैले भन्नुभयो, कति धेरैले भन्नुभएको छ। ल यी हेर्नुहोस् त, कति जान्ने मान्छे। ल अब यसपछि what is expected amount of addition to retain earning next year भन्छ। ल एडिसन रिटेन अर्निङ सोध्यो। अब एडिसन रिटेन अर्निङको लागि के गर्ने? इन्कम स्टेटमेन्ट गराउने कि यतिकै गर्ने? Additional retain earning के गर्ने? यसको लागि के गर्ने? We have additional retain earning सोध्यो। ल भन्नुहोस् के गर्ने? अब एडिसनल रिटेन अर्निङ केलाई के गरेर निकाल्ने? अब के गर्ने? फर्मुलाबाट गर्ने कि इन्कम स्टेटमेन्टबाट गर्ने? ल we have Additional retained earning, additional retained earning, additional retained earning equal to formula थाहा छ? छ कि छैन? फर्मुला थाहा छ कि छैन? छैन भने ल याद गर्नुहोस्। NPM into RR into S1, NPM 0.05, retention ratio 0.6, new sales 4 lakhs, कति भयो? कति? 12,000, 1,20,000 आरएस कति? 12,000, 12,000। यो चाहिँ रिटेन अर्निङ हो, एडिसनल रिटेन अर्निङ हो है। यो लगेर अब हामी पछि ब्यालेन्स सिट गराउने हो भने त्यता चाहिँ एडजस्ट गर्छौँ, अहिले त केही परेन। ल यो चाहिँ 12,000 आयो। अब क्वेसन नम्बर 3, यसमा कसैलाई केही छ कन्फ्युजन? यसमा कसैलाई केही कन्फ्युजन छ? यसमा कसैलाई केही कन्फ्युजन छ? यो हिसाबमा कसैलाई केही कन्फ्युजन छ? छैन। अब चाहिँ अर्को हिसाब, अब अर्को हिसाब, अर्को भनेको कुन? 3। ल 3 को गिभन लेखिहाल्नुहोस् फर्स्ट। 3 को गिभन लेख्नुहोस् त इन्स्ट्यान्ट, 3 को गिभन इन्स्ट्यान्ट लेख्नुहोस्, 3 को गिभन लेख्नुहोस् त इन्स्ट्यान्ट जति सक्यो फर्स्ट। क्वेसन नम्बर 3 को गिभन लेख्नुहोस् जति सक्यो फर्स्ट। क्वेसन नम्बर 3, यो पनि विथ युजुअल नोटेसन है, विथ युजुअल नोटेसन। ल अब के के छ? A firm ratio of assets to sales is 81। ल गजब वर्क गर्यो। Ratio of assets to sales, अब विथ युजुअल नोटेसन छोडिदिउँ। अब यहाँ त सोलुसन गिभन इन्फर्मेसन नै लेख्नु पर्यो। गिभन इन्फर्मेसन हेर्नुहोस् है। अब के भन्यो त भन्दा ratio of assets to sales. ल ratio of assets to sales भनेको एसेट्स भनेको ए स्टार, सेल्स भनेको एस जिरो। यो कति छ त? 80%, 0.80 छ। हेर्नुहोस् है। यसपछि ratio of spontaneous liabilities to sales, ratio of spontaneous liabilities, spontaneous liabilities to sales के हो यो? Spontaneous liabilities to sales L star upon S zero कति? 0 पोइन्ट कति देखियो? कति? 0.20। यसपछि नेट प्रफिट मार्जिन 6%, यसलाई त मैले विथ युजुअल नोटेसन भनेको कारणले एनपिएम मात्रै लेखेँ, 0.06 है। Retention ratio 44, sorry 40, retention ratio चाहिँ RR is equal to 0.40, ठिक छ। 40% हो, यति लेखेँ। ग्रोथ रेट 40%, ग्रोथ रेट पनि जी लेख्यो भने बुझ्नुहुन्छ 40% अर 0.40, ठिक छ। बस सोधिरहेछ what will be the percentage external financing requirement, percentage external financing requirement, percentage external financing requirement equal to what? यसलाई केले जनाइन्छ? पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्टले केले जनाइन्छ? पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्टले केले जनाइन्छ? यसले हो, यसले हो कि होइन? ल यसले हो कि होइन पहिला, यदि हो भने ल यसको फर्मुला राख्ने, क्यालकुलेसन गर्ने। ल भन्नुहोस् पिइएफआर को फर्मुला कतिलाई थाहा छ? पिइएफआर को फर्मुला we have, ल PEFR percentage external financing requirement PEFR, ल यस्तो फर्मुला हो, हेर्नुहोस् त, A star minus L star upon S zero, ठिक छ। यति minus net profit margin into retention ratio into 1 plus growth rate upon growth rate, ठिक छ। यही हो फर्मुला, थाहा छ। ल हामीलाई ए स्टार छैन, एल स्टार छैन, तर कुनै पनि कुरा A plus B upon C भन्नु A upon C plus B upon C हो। यो इन्डिसेसको बेसिक रुल्स थाहा छ? यो बेसिक रुल्स थाहा छ? यदि यो रुल्स थाहा छ भने के लेख्न पाइयो त? टक्कै यसैलाई A star upon S zero minus L star upon S zero गर्न पाइयो। पाइयो कि पाइएन? पाइयो। माइनस पछाडिको कुरा सेम छ, NPM into RR into 1 plus growth rate upon growth rate, ठिक छ।
पाइयो नि हैन? यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ? ल, यो भनेको 0.80, यो भनेको 0.20, नेट प्रफिट मार्जिन भनेको 0.06, यो भनेको 0.40 प्लस सरी इन्टु यो भनेको 1 प्लस ग्रोथ रेट भनेको 0.40 अपन ग्रोथ रेट भनेको 0.40। ठिक छ? ठिक छ कि छैन? अब भ्यालु राख्ने 0.6 माइनस 0.24 इन्टु कि 0.024, यो 0.024 कि 0.24, 0.06 इन्टु 0.4, 0.024 हो, 0.024 हो, 0.06 इन्टु 0.4 गर्नु न फास्ट, 0.024, 0.024 इन्टु 1.4 अपन 0.4 कति हुन्छ यो? ल यो ओभरअल क्यालकुलेसन गर्नुहोस् र कति पर्सेन्टेज हुन्छ भन्नुहोस्। ओभरअल क्यालकुलेसन गर्नुहोस्, कति पर्सेन्टेज हुन्छ भन्नुहोस्। 51.6, 51.6 भनेको 0.516 आएछ है, आएछ। अर्थात् यो भनेको 0.60 माइनस 0.84 आयो, 0.084 आयो पछाडिको। ल यस्तै आयो होला, आयो। ल यस्तो आयो, यस्तो आइसकेपछि यो एन्सर भयो। ल यो चाहिँ बेसिक कुरा हो। यो भिडियो पब्लिकली पनि राखौँला युट्युबमा। र यो जतिजना युट्युबमा हेर्दै हुनुहुन्छ नि, यो फुल च्याप्टरको र अरू समग्र चाहिँ सब ओभरअल क्लास लग्न चाहनुहुन्छ भने यही नामको फेसबुक पेजमा मेसेज गर्नु होला, A to Z online इन्स्टिट्युटमा, र क्लासमा जोइन हुनु होला। इक्जाम आउँदैछ है युट्युबको लागि। ल अब भइहाल्यो। अब हामीले के गर्छौँ त, सक्यो। ल यो ब्रिफ एन्सर क्वेसन सक्यो। ल यो क्युआर स्क्यान गर्ने र आजको कुरा हेर्ने, त्यसपछि अरू म इन्फर्मल कुरा केही गर्नु छ त्यो गर्छु। ल यो चाहिँ आजको कुरा हेर्ने, आजको क्युआर हो नि। बाँच्नु छ नि सुमनजी, बाँच्नु पर्यो होइन। ल अब यो स्क्यान गरेर हेर्न सक्नुहुन्छ है। स्क्यान गरेर टिप्नु भएको छैन भने टिप्न सक्नुहुन्छ, स्क्यान गरेर टिप्न सक्नुहुन्छ। ल अब यो रेकर्ड अफ गर्छु, त्यसपछि अरू कुरा गरौँला। रेकर्ड अफ गरौँ, त्यसपछि अरू कुरा गरौँला।